वृन्द महानुभावहरू, तपाईहरुले देखिरहनु भएको यो हो कोखा खोला। यही खोला पार गरेर धरान 20 विष्णु पादुका हुँदै आहाले महाभारत शहीद भूमि र भोजपुरको हसनपुरसम्म पुग्नु पर्दछ। वर्षौंदेखि यहाँ पक्की पुल बन्ने कुरा हुँदै आए पनि पुल निर्माण हुन सकिरहेको छैन। आखिर समस्या कहाँ छ? स्थानीयले के भोगिरहेका छन्? यसै विषयमा स्थानीय बुद्धिजीवी, समाजसेवी तथा व्यवसायी तिलक राईसँग विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँकै कुरा सुनौ। नमस्कार सर।
नमस्कार। विष्णु पादुका आहाले सडक खण्ड को सुरुवातदेखि हालसम्म हामी एक खालको व्यावसायिक हिसाबले, सामाजिक हिसाबले हामी सङ्घर्षरत छौँ। हिजो धरान विष्णु पादुका आहाले सडक खण्डमा पनि हामी सडक को एक खालको गति दिनका लागि पनि हामी त्यत्तिकै हामीलाई चुनौती आएको थियो, त्यसलाई हामी निरन्तरता दियौँ र हाल अहिलेसम्म विशेषतः धरानको विष्णु पादुका भन्ज्याङदेखि चाँदीबजारसम्मको त्यतिको अब स्तरोन्नति भएको भन्ने खालको बुझिन्छ। तर जुन हिसाबले हामीले अपेक्षा गरेका छौँ 12-15 वर्षसम्ममा धेरै अगाडि बढिसक्नुपर्ने थियो, जुन सडकले स्तरोन्नति पाइसक्नु पर्थ्यो, गति लिइसक्नु पर्थ्यो, त्यो भएको छैन। अब हालको आर्थिक वर्षमा लगभग यो अब असोजदेखि कार्तिक महिनासम्ममा लगभग मङ्गलबारेदेखि धरान 11 मङ्गलबारेदेखि विष्णु पादुका भन्ज्याङसम्मको लगभग 7 किलोमिटर पिच सम्पन्न हुँदैछ। त्यो मात्र हाम्रो लागि पर्याप्त होइन। हाम्रो लागि लगभग त्यहाँदेखि पनि तमोर पुल छेउ जो धरानदेखि तातोपानीसम्मको यात्रा भनेको जम्मै यहाँदेखि लगभग 32-33 किलोमिटर छ। अनि अर्को चाँदीबजारदेखि अर्को उतापट्टि अब तपाईँको पश्चिम तिरको बाटोमा अब तपाईँको सानो सफाइ दिउन्टारको माझमा अब लेमलेमा खोलासम्मको लागि लगभग त्यहाँनिर 23-24 किलोमिटर हुन जान्छ। त्यहाँनिर सडक स्तरोन्नति हुनुपर्छ अनि सँगै पक्की भइसक्नुपर्छ, पुगिसक्नुपर्छ भन्ने हो पहिलो। दोस्रो समस्या भनेको जो अब अहिले बर्सातको समय छ, यहाँनिर बाढी त्यत्तिकै चलिरहेको छ, पहिरो त्यत्तिकै चलिरहेको छ, कहिले 2-3 दिन कोका खोलाले अवरुद्ध गरिराखेको अवस्था, कहिले अब त्यो कोका खोला पछिको ठाडे खोला भएको कारणले खैरे खोला त्यत्तिकै खतरनाक छ। त्यति ठुलो त होइन खैरे खोला, तर पनि अब ठाडे खोला भएको कारणले गर्दाखेरि ज्यानमारा भइसकेको छ, मान्छे बगाएर मारिसकेको अवस्था खैरे खोला पनि। त्यही भएर खैरे खोलाको लागि हामी साङ्गुरीगढीका जनप्रतिनिधि साथीहरू 9 नम्बर 10 नम्बरका साथीहरूसँग छलफल अनि 8 नम्बरका साथीहरूसँग छलफल गरिरहेको अवस्था, धनकुटाको सङ्घीय बजेट नै केही छुटेको अवस्था, सडकमा छुटेको अवस्था, धरान आहाले सडक खण्डमा छुटेको अवस्था र त्यो सडक को शीर्षकको रकम चाहिँ पुलमा रकमान्तर गरेर निर्णय गरेर चाहिँ खैरे खोलामा चाहिँ पुल क्रमगतमा सुरुवात गर्ने हो कि भन्ने खालको एक खालको मौखिक हाम्रो छलफल भइरहेको छ। त्यसलाई अब आधिकारिकता दिन बाँकी छ। त्यहाँ अब आन्तरिक समस्याहरू होला, त्यहाँ प्रक्रियाहरू होला पालिकाको लगायत अन्य अब जिल्ला वडासँग समन्वय गर्ने ठाउँमा छ। र अब आयो लजेसर यो कोका खोला। कोका खोला सबैभन्दा समस्या कहिले 2-3 दिनसम्म पनि अब बाढी चल्दाखेरि चाहिँ अवरुद्ध भएको अवस्था, कति बाइकहरू बगाएको अवस्था, गाडीहरू ती खोलामै डुबेको अवस्था, तपाईँको एक्सकाभेटर जेसिबीहरूले चाहिँ खनेर ठेलेर काचाकुचुक भइन्जेलसम्म चाहिँ निकालेको अवस्था होइन। अब त्यो वेदना यात्रु, यातायात व्यवसायी अनि चालक साथीहरूको त्यत्तिकै चुनौती छ। यो साल मात्र होइन, वर्षेनी यो बाटो सुरुवात भएदेखि हालसम्म पनि लगभग लगभग 17-18 वर्ष भइसक्यो, चुनौती आइराखेको छ। र यसमा पहलको सवालमा हामी विगतमा धेरै साथीहरूले अब आफ्नो तरिकाले अथवा हाम्रा जनप्रतिनिधि अथवा पार्टीका जिम्मेवारी साथीहरूले चाहिँ पहल गर्नुभयो होला, त्यो ठाउँमा छ। मैले चाहिँ अरूको आश गरेर नहुने भयो भनेर चाहिँ म आफै लागि परेँ। यो 79को आम निर्वाचनपछि अथवा सङ्घीय निर्वाचनपछि जो यहाँको निर्वाचित सांसद अशोक कुमार राईसँग म आफै व्यक्तिगत रूपमा डिल गरेँ पार्नुपर्छ भनेर चाहिँ।
हजुर।
अनि उहाँको जो 80-81मा नै उहाँले आश्वासन दिनुभयो, त्यही आश्वासन अनुसार हामी ढुक्क थियौँ। भरे गएर चाहिँ अब रेड बुक निस्क्यो, रेड बुक हेर्दाखेरि छैन। अनि त्यसपछि उहाँले मन्त्रालय जिम्मेवारी पाइसक्नु भएको थियो, शिक्षा मन्त्रालय। अनि शिक्षा मन्त्री भइसकेको अवस्थामा उहाँलाई पहिला माननीय भए जस्तो अब साथीभाइ भएको कारणले अब भेटघाट गर्न पनि गाह्रो हुने भएको, समय लिएर बिपिकेएसभित्र म छु, अब तपाईँ भोलि आउनु, कति बजी आउनु भन्दाखेरि 6 देखि 6:30 बजीभित्रमा आइसक्नु भनेर भन्नुभएको थियो। त्यही समय लिएर एकजना विष्णु पाडुका केही साथीलाई चाहिँ लिएर हामी दुईजना गएका थियौँ भेट्न।
हजुर
भेट्न जाँदाखेरि उहाँको आन्तरिक अब समय होला, माथि अब गेस्ट हाउसमै समय बिताउनु भयो। लगभग 6:45 बजी मात्र, 6 बजीको समय दिनुभएको थियो, 6:30 बजीभित्र 6:45 बजी मात्र झर्नुभयो। अनि त्यतिखेरसम्ममा तल कुर्ने टोली चाहिँ हामी ठ्याक्कै 7वटा भइसकेका थियौँ क्या आफ्नो समस्या लिएर, जसमध्ये म चाहिँ कोका पुलको समस्या लिएर गएको थिएँ, एकजना विष्णु पाटुकाको साथी चाहिँ भालडुङ्गा उच्च माविको समस्या लिएर जानुभएको थियो,
हजुर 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 हजुर
छात्रावासको लागि उहाँ चाहिँ, म चाहिँ कोका पुलको लिएर गएका थियौँ। भरे गएर उहाँले हाम्रो नमस्कार स्वीकार्नुभयो। एकमुष्ट रूपमा मेरो ठ्याक्कै 7 बजीको समय छ, हजुरहरूसँग मैले धेरै भलाकुसारी गर्न विषयगत रूपमा सकिनँ, एकमुष्ट रूपमा तपाईँहरूको समस्या के के हो भनिदिनु, अनि म सरसर्ती 5-10 मिनटमा सकेर म जानुपर्ने हुन्छ, तपाईँहरूसँग क्षमा माग्नुपर्ने हुन्छ भनेर भन्नुभयो। अनि मेरो पालो आइपुग्यो, मैले माननीयज्यू खोइ त कोकामा पुल खोइ त अब पारेको छु, पारिदिएको छु भनेर चाहिँ तपाईँले चाहिँ फोनमा भन्नुभएको थियो, खोइ त भनेको होइन, परेको हुनुपर्छ, परेको छैन र परिसक्यो नि भनेर उहाँले भन्नुभयो। मैले भने रेड बुक हेरिसकेँ माननीयज्यू, रेड बुकमा छैन, कति प्राविधिक कठिनाइ केही छुटेको थियो भने अर्कै कुरो हो, नत्र रेड बुकमा छैन भनेपछि लो तिलक सर म बुझ्छु है, म बुझ्छु के कारणले परेन, मलाई चाहिँ मन्त्रालयले चाहिँ परिसकेको छ भनेर चाहिँ टाउको हलाइसकेको अवस्था थियो, म बुझ्छु भनेर भन्नुभयो, म बुझ्छु भनेर भन्नुभयो।
हजुर
त्योभन्दा माथि अनेक प्रयास गर्दा उहाँहरू सफल हुनु भएन। अर्को साललाई आश्वासन दिनुभयो। अर्को साल चाहिँ उहाँ म कतिबद्ध रूपमा लागि पर्छु, चिन्ता नगर्नु भनेर चाहिँ फेरि हामीलाई सिङ्गो गाउँलाई नै सानो खैरेवासी नै अब हामी 5-7 जना थियौँ, उहाँलाई भेट्न मङ्गलबारमै भेटेका थियौँ, आश्वासन दिनुभयो।
हजुर हजुर हजुर
त्यो साल पनि उहाँ सफल हुनु भएन। नभएपछि यो भौतिक पूर्वाधार शीर्षकमा सकिएको रहेछ भनेर भनिसकेपछि अर्को साल म जसरी पनि पार्छु भनेर तेस्रो आर्थिक वर्षमा फरक पर्दैन भनेर भन्नुभयो। हामी ढुक्क रह्यौँ। त्यतिखेर चाहिँ बजेट जब छुट्याइसक्यो, छुट्याइसक्ने बित्तिकै उहाँले नै फोन गर्नुभयो, मङ्गलबारे नै फेरि भेट भयो।
हजुर
त्यहाँको प्रह र म हामी दुईजना आयौँ। आउँदाखेरि उहाँले क्षमा माग्नुभयो, भौतिक पूर्वाधार शीर्षकमा सकिएको रहेछ, शिक्षा क्षेत्रमा छ, त्यही भएर हाम्रो मिसलाई पनि बोलाएको, शिक्षा क्षेत्रमा चाहिँ बरु 3 करोड छ, यो शिक्षा क्षेत्रमा नै स्वीकार्नुहुन्छ कि तपाईँहरूले भनेर भन्नुभयो। अनि मैले चाहिँ के राखेँ भने होइन माननीयज्यू, हामीलाई चाहिँ ठ्याक्कै चाहिएको चाहिँ अहिले तत्काल त्यो पनि राखेका छौँ, तपाईँकोमा पुगेको हो पक्की नै भनेर होइन, 3 करोड भनेर चाहिँ होइन, 4 कक्षा कोठे, 4 कक्षा कोठे भनेर चाहिँ शीर्षकमा हामीले निवेदनमा प्रपोजलमा राखेका थियौँ।
हजुर हजुर
त्यसो कारणले गर्दाखेरि बरु अर्को शैक्षिक आर्थिक वर्षमा पारौँला शिक्षामा, यो 3 करोड भनेको त हाम्रो लागि पर्याप्त हो होइन।
हजुर हजुर हजुर
त्यस कारणले यसलाई चाहिँ अशोक सर यसो गरौँ न, क्रमगतमा पारौँ, 3 करोडले चाहिँ काम गर्न थाल्ने हो कि भनेको मैले चाहिँ अनुरोध गरेको।
हजुर हजुर
उहाँले के गर्नुभयो भने होइन, भौतिक पूर्वाधार शीर्षकमा नभएरै यो शिक्षामा मात्र भएको कारणले पारिदिएको हो, तपाईँहरूको विचार के छ?
हजुर
अर्को साल अर्को आर्थिक वर्षमा फरक पर्दैन तिलक सर, यो साल के गर्नुहुने भने अब त्यसो हो भने चाहिँ अब नहुनुमा भन्दा कानमा भनेको ठिकै छ, त्यो पनि चाहिएकै हो, हाम्रो प्रपोजलमा पनि छ, त्यसो कारणले हजुरले पारिदिनु भएको छ, त्यो ठिकै छ। मै चाहिँ अब अलिकति यता त्यता मिल्छ भने चाहिँ पुलमै हाल्ने हो कि भनेर मात्र भन्न खोजेको, मैले स्कुलमा छोडेको होइन, त्यहाँको संस्थापकै शिक्षक मै भएको कारणले गर्दाखेरि यो पहल मेरै हो, प्रपोजल मेरै अनुरोधमा आएको हो। त्यसो कारणले गर्दाखेरि हामी शिक्षामा नै स्वीकार्छौँ, तर अर्को आर्थिक वर्षमा, आउँदो आर्थिक वर्षमा छुट्टिनु हुँदैन है माननीयज्यू भनेर चाहिँ मैले भन्दाखेरि उहाँले फरक पर्दैन भन्दा भन्दा पनि देशमा सङ्क्रमण त्यस्तै आइदियो होइन, आइदिएको कारणले गर्दाखेरि उहाँहरूको कार्यकाल लगभग लगभग समाप्त भएको अवस्था।
हजुर हजुर हजुर।
त्यसपछि उहाँलाई गाली गर्ने ठाउँ भएन, तर उहाँले केही पहल गर्नुभएको थियो, त्यो सम्भव नभएको। अनि त्यसपछि यो आर्थिक वर्षको लागि चाहिँ एकजना साथीसँग हामी चाहिँ अब यो माननीयहरूलाई गुहारेर साथ सम्भव नहुने रहेछ, खालि ढाडुवा मात्र आश्वासन मात्र पाइने रहेछ, हामी भौतिक पूर्वाधार मन्त्रालयमै सम्पर्क राखौँ भनेर चाहिँ अब अलिकति साइनो जोडौँ भनेर चाहिँ हामी दुईजना अगाडि बढ्यौँ।
हजुर हजुर। हजुर।
अगाडि बढ्ने क्रममा डिपिआर छ कि छैन भनेर भन्नु, डिपिआर त भएको होइन, महिनौ लगाएर डिपिआर भएको, अनि त्यसमा अनि डिपिआर हुनुपर्छ तर कहाँ छ हामी खोज्छौँ भनेर चाहिँ भन्यो।
हजुर।
अनि वडामा गएँ, म वडामा आफै गएँ, वडा अध्यक्षसँग भेट्दाखेरि हामीसँग आइपुगेको छैन।
हजुर हजुर।
अनि यो कहाँ खोज्नु पर्यो त वडा अध्यक्षज्यू, यो सडक विभागमा खोज्ने हो कि प्रदेशमा हो कि माथि केन्द्रमा भन्दाखेरि मलाई पनि थाहा छैन, यो बारेमा थाहा भएन भनेर भन्नुभयो। अनि त्यसो पछि चाहिँ मैले सिधै प्रदेशको माननीयसँग समन्वय गरेँ। उहाँले के भन्नुभयो भने ल त्यहाँ हाम्रो मन्त्रालयमा चाहिँ अब भौतिक पूर्वाधारमा रहेछ भने म तपाईँलाई उपलब्ध गराउँछु भनेर चाहिँ भन्नुभयो। खोज्दाखेरि थिएन, खोज्दाखेरि नभेटाएपछि सडक विभागमा कतै छ कि सडक विभागलाई उहाँले अनुरोध गर्दाखेरि हामीले समन्वय चाहिँ गरिदियौँ, तर यो चाहिँ केन्द्रले नै गरेको हो डिपिआर, त्यसो उहाँले यो केन्द्रमै हुनुपर्छ भने सडक विभागले भनेपछि सडक विभागमा खोज्दाखेरि चाहिँ अब त्यहाँको स्थानीय निकायको अथवा पालिकाको चाहिँ सिफारिस लिएर आउनु भनेर चाहिँ भन्नुभयो अरे।
हजुर
अनि पालिकाको सिफारिस माग्दाखेरि धेरै समय लाएर उहाँले करिब करिब 20-22 दिनपछि मात्र पालिकाले सिफारिस उपलब्ध गराइदियो।
हजुर।
त्यही सिफारिस लिएर खोज्न लाउँदाखेरि फेरि नभेटाएको भन्ने खालको त्यहाँको कर्मचारीले पनि वास्ता नगरेको र पनि भौतिक पूर्वाधार मन्त्रालयको उपसचिवले चाहिँ म प्रयास गर्छु होइन, डकुमेन्ट नभए पनि प्रोपोजल नभए डिपिआर नभए पनि म कोसिस गर्छु भनेर भन्नुभएको थियो।
हजुर।
तर यो आर्थिक वर्षमा पनि सम्भव भएन। यो दुःखको कुरो हो। चुनौती त्यत्तिकै छ, अब पहिरो त्यत्तिकै पहिरोको सामना गरिरहेका छौँ। त्यहाँको यातायात व्यवसायी, त्यहाँको यात्रु भनौँ न उपभोग गर्ने यात्रुहरू, त्यसमा पनि विशेषतः धरान 20को सानो खैरे ठुलो खैरे लगायत साँगुरीगढीको 8, 9, 10 तिनवटा वडा, साबीको दुईवटा गाविस, अनि त्यसपछि उता शहीद भूमिको तत्कालीन छिन्टाङ गाविस र आखिसला गाविस, हालको चाहिँ 1 नम्बर 2 नम्बर र 7 नम्बर वडा पर्न जान्छ यो तपाईँको विष्णुपादुका अथवा यो धरानको बाटो तलबाट सिधै आउने आहाले हुँदै आउने साथीहरू लगायत भोजपुरको अहिलेको पुच्छार जो तपाईँको त्यतिखेर चाहिँ हसनपुर गाविस भन्थ्यो, अहिले हटुवागढी 1 नम्बर वडा त्यो तलको त्यो जो उखुबारी एरियाका साथीहरू पनि यही बाटो हिँड्ने भएको कारणले गर्दाखेरि म साथीहरूलाई जहिले पनि भन्ने गरिरहेको छु, अन्यत्र कतै यही भन्ज्याङदेखि पनि दायाँ बायाँ साथीहरूले प्राथमिकता दिन खोज्छ।
हजुर। हजुर हजुर हजुर। हजुर हजुर।
अन्य ठाउँमा तपाईँको धरान सूर्यकुण्डको बाटो, धरान विष्णुपादुका मन्दिरको बाटो 20वटा गाडी घोडा गुड्ला, तर आले सडक खण्डमा 200वटा 20वटा गाडी गुड्दाखेरि धरान आले सडक खण्डमा 200वटा गाडी घोडा गुड्छन् भने यसलाई चाहिँ किन उपेक्षा, किन ध्यान जाँदैन भनेर साथीहरूलाई जहिले पनि मैले गाली गरिरहेको अवस्था र सम्बन्धित ठाउँमा पनि मैले यही गराइरहेको, हाम्रो पालिकामा वडामा पनि यही अनुरोध गरिरहेको अवस्था छ। र पनि हामी चाहिँ अलिक पछि परिरहेको जुन हिसाबले लगभग लगभग 17-18 वर्षसम्ममा धरान आहाले विशेष गरेर धरानदेखि चाँदी बजारसम्ममा स्तरोन्नति पाइसक्नुपर्ने थियो, गति पाइसक्नुपर्ने थियो, त्यो अनुसारको चाहिँ गति नपाइसकेकै अवस्था हो।
हजुर हजुर हजुर।
जुन हिसाबले यो माथि राङ्के भेरेटार बडा क्षेत्र सडक खण्डमा जुन द्रुत गतिमा अगाडि बढिरहेका छन् योजनाहरू विकासहरू, त्यो अनुरूप यहाँ धरानको उपमहानगरपालिका भएर पनि लगभग चाँदी बजारसम्म नै, त्यहाँदेखि त चाँदी बजार भुल्के खोला सिमाना हो, सुनसरी र धनकुटाको सिमानादेखि लगभग 500 मिटर मात्र चाँदी बजार हो होइन। त्यति चाहिँ विष्णुपादुका साबीको र हालको चाहिँ धरानको 20 नम्बर वडाको क्षेत्र भएर पनि धरान 20ले नै अलिकति चाहिँ जिम्मेवारी साथीहरूले चाहिँ अथवा जनप्रतिनिधिले चाहिँ चासो नदिएको भन्ने खालको चाहिँ महसुस भइरहेको अवस्था। त्यो हिसाबले चाहिँ हामी अब अहिले एक खालको चिन्तित पनि छौँ, पीडित पनि छौँ होइन। हाम्रो गुनासो हाम्रो पनि हो, अब दुःख पनि लाग्छ।
अब अन्य ठाउँमा कुनै पनि क्षेत्रमा लाइनमा यातायात व्यवसायी यत्रो रात दिन चाहिँ अब रातदेखि चाहिँ उज्यालो भइन्जेलसम्म खनेको, मर्मत गरेको, बाटो मर्मत गरेको पाइँदैन। तर यहाँ चाहिँ यातायात व्यवसायी साथीहरू पनि त्यत्तिकै खटिराख्नु भएको छ। त्यहाँ यात्रु जो उपभोक्ता साथीहरू साँगुरीगढीको 8, 9, 10 तिनवटा वडा, अब छिन्ताङदेखि पनि केही श्रममा चाहिँ आउँदै हुनुहुन्छ अपवादमा, नत्र भने उहाँहरू अब टाढा हुने भएको कारणले भोजपुर र छिन्ताङबाट त अब हामीले आश गर्नुपर्ने ठाउँ छैन।
हो।
हामी विशेष गरेर सानो खैरेवासी, धरान 20को सानो खैरेवासी र साँगुरीगढी 8, 9, 10 को सक्रियताले अहिलेसम्म पनि काम चलाउ त्यति 4 दिन 5 दिन अवरुद्ध भयो भन्ने खालको चाहिँ बढीमा एक दिनसम्म 4-5 घन्टा होइन रोकिन्छ, नत्र भने चाहिँ कुटो कोदालो झम्पल गैँटीले नै बेर्चाले नै अहिलेसम्म पन्साएर बाटो सुचारू बनाएको अवस्था चाहिँ हो।
भनेपछि अहिले जुन हिसाबले पुलको विषयमा हामी कुराकानी गरिरहेका छौँ, अब आउने अपेक्षा के लिनु भएको छ?
हजुर, हामी आशा त गर्छौँ, अझै पनि गर्छौँ। यसलाई अब के अब कुन तरिकाले फेरि अब जाने भन्ने सवालमा पहिलो कुरो त अब हामी डिपिआर चाहिँ अहिले नै खोजिराख्ने, यो अर्को आर्थिक वर्ष नपर्खने, अहिलेदेखि नै डिपिआर तयार गर्ने खोजिराख्ने भन्ने सवालमा चाहिँ म अगाडि आफै लागि परेको छु। अब हाम्रो वडाले पनि अब उहाँ पनि अनभिज्ञ होइन, थाहा भएन यसको बारेमा भनेपछि वडाले उपलब्ध गराउन सक्छ जस्तो मलाई लाग्दैन। त्यसो कारणले गर्दाखेरि व्यक्तिगत हिसाबले हामी आफै लाग्ने र डिपिआर उपलब्ध गराइसाक्ने। अब त्यसो भएपछि डिपिआर उपलब्ध गराएपछि कुन कुन व्यक्ति, संस्था अथवा कुन निकायमा कुन तरिकाले जाने भन्ने सवालमा डिपिआर हात पारिसकेपछि म चाहिँ अलिकति भिजन बनाउँछु, लाइन रोज्छु होला भन्ने चाहिँ मलाई लागिरहेको छ।
हजुर हजुर। ए भने समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद छ।
नमस्कार।